मित्रहरू, अहिले साँझको 6:45, 7 बज्न 10 मिनट बाँकी रहेछ। हामी चाहिँ अब बास्केटबल, अब तपाईँहरूलाई विश्वास लाग्दैन होला, सुज पनि देखाइदियो, बास्केटबल सुज, बास्केटबल खेल्नु हिँडेको हामी अब कोर्टमा भेट्नेछौँ। हुन्छ मित्रहरू, हामी पापा छोरा चाहिँ बास्केट कोर्ट इटहरी 20 तरहरा बास्केट कोर्ट हामी आइसकेका छौँ र यहाँ नानीहरू चाहिँ अब बास्केटबल खेल्ने तयारीमा छन्। र हामी पापा मम्मी सम्पूर्ण परिवार हामी चाहन्छौँ र म मात्र होइन, पापा मम्मी जति पनि हामी छौँ, हामीहरू छौँ, हाम्रो चाह चाहिँ यही हो कि यसरी नै उनीहरूले आफ्नो जीवनलाई अगाडि बढाउनु। हामी चाहन्छौँ यस्तै बास्केटबल खेलोस्, फुटबल खेलोस्, भलिबल खेलोस्, विभिन्न खेलहरू छ, बक्सिङ खेलोस् होइन, एउटा आफ्नो नामलाई उज्यालो बनाओस्, आफ्नो नामलाई चाहिँ माथि पुऱ्याओस् भन्ने हाम्रो चाह हो। र एउटा माध्यम चाहिँ यो पनि हो, यही माध्यमबाट चाहिँ उनीहरूले आफ्नो भविष्यहरूलाई चाहिँ सुनौलो बनाउन सक्छ। हामी पापा मम्मीको चाहिँ चाह यही नै हो मित्रहरू। यहाँ चाहिँ अब टर्न बाई टर्न खेल्नु परेको कारणले गर्दाखेरि चाहिँ रातको समय पुग्छ। अब दिउँसो त अब घाम पनि हुन्छ होइन, यसरी लाइटहरू राखिदिएको छ, अब रात पनि खेल्नु मिल्दैन। यो चाहिँ हाम्रो इटहरी उपनगरपालिका वडा नम्बर 20 नम्बर वडा कार्यालय। यसरी मिलेर चाहिँ खेलहरू खेल्दाखेरि हामी पापा मम्मीहरू यानि कि सबै पापा मम्मीहरू चाहिँ अवश्य खुसी हुने थियो। अब मित्रहरू, चाह के भन्दाखेरि आफ्नो नानीहरू बिग्रोस् भन्ने कसैको चाह हुँदैन। नानीहरू चाहिँ अगाडि नै बढोस्, आफ्नो नामलाई चाहिँ उज्जवल बनाओस्, आफ्नो भविष्य उज्जवल बनाओस्, आफ्नो नामलाई चाहिँ माथि पुऱ्याओस् भन्ने सबै पापा मम्मीको चाह हो। अनि यसरी खेलेको देख्दाखेरि चाहिँ अब मलाई मात्र होइन सम्पूर्णलाई खुसी लाग्छ। यतिखेर हाम्रो बितेको भाइ सुरेशलाई सम्झन्छु, किनकि उसको बास्केटबलमा यो नानीहरूलाई उसको गाइडेन्स राम्रो थियो। एउटा अभिभावकको रूपमा यो नानीहरूलाई डोराएर हिँडेको थियो, तर अकस्मात अहिले ऊ हामीसँग छैन र हामी सम्झन्छौँ, विश्वास गर्छौँ उसको आत्माले शान्ति पाएको छ। उसको जति पनि नानीहरूको लगाव, नानीहरूप्रतिको लगाव चाहिँ उसको एकदमै अब त्यो व्याख्या नै छैन त्यसको, होइन, व्याख्या नै छैन। त्यति आफ्नो भाइ, आफ्नो घर परिवारको सदस्य जस्तै उसले चाहिँ यो नानीहरूलाई, सम्पूर्ण नानीहरूलाई चाहिँ डोराएर हिँडेको थियो। अनि नानीहरूलाई बास्केटबलहरू किनिदिने होइन, जर्सीहरू किनिदिने, अलिक कमजोर अवस्था छ भने सबै अब खेल खेलाउनुहरू लग्थ्यो। विभिन्न टुर्नामेन्टहरू अब विराटनगर, धरान कता हुन्छ होइन, सबैतिर चाहिँ ऊ सहभागी भइदिन्थ्यो, नानीहरूलाई डोराएर लग्थ्यो।